सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाईको मुहारमा कान्ति र मनमा शान्ति छाइरहोस्, यही शुभेच्छामय शब्द पुष्पहरू तपाईको पोल्टामा राख्दै आज पनि करिब 10 मिनटभन्दा बढी समय तपाईसँग रहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन विनम्रतापूर्वक अनुरोध गर्छु। तपाईले दिनुभएको अगाध प्रेमका लागि विशेष धन्यवाद। आज म तपाईका लागि घरेलु टिप्स, स्वास्थ्य विज्ञान अन्तर्गतको आयुर्वेद विज्ञान, त्यसमा पनि घरेलु टिप्सहरू बोकेर आएको छु। बहुउपयोगी पुदिनाका 25वटा फाइदा के के हुन् त? पुदिना भन्नासाथ तपाई हामीले दैनिक रूपमा प्राय सहरी क्षेत्रमा अलिकति कम, ग्रामीण क्षेत्रमा गाउँघरमा त दैनिक रूपमा प्रयोग गर्दै आइरहेको पुदिना, जसका 25वटा फाइदा तपाईलाई बताउन गएको छु। करेसा बारीमा सजिलै उम्रने तथा मलजल पनि सजिलै गर्न सकिने चाँडै मौलाउने पुदिनाको सेवन स्वास्थ्यका लागि निकै निकै उपयोगी मानिन्छ। औषधिको गुण भरिएको पुदिनाको पातमा विभिन्न रोग निवारण गर्ने क्षमता हुन्छ। दर्शकवृन्द, पुदिनामा प्रचुर मात्रामा भिटामिन सी हुने भएकाले यसले जस्तोसुकै थकित मान्छेलाई पनि फ्रेस बनाउँछ। आजकल चुइगम, दन्त मञ्जन तथा माउथ फ्रेसमा समेत पुदिना प्रयोग गरिन्छ। किन त? पुदिना एउटा अचुक औषधि हो। हिमाली क्षेत्रमा बाहेक तराई र पहाडमा सजिलै पाइने यसको स्वाद र सुगन्धले भोजनको रुचि बढाउँछ। आज म यही पुदिनाका 25 गुण तपाईलाई बताउन गइरहेको छु। यही पुदिनाका 25वटा फाइदा तपाईलाई बताउन गइरहेको छु। बुझ्नुभयो नि तपाईले यहाँसम्म। हामीले खानामा प्रयोग गर्ने चटनीका रूपमा, अचारका रूपमा हो अथवा कुन रूपमा प्रयोग गर्थ्यौँ, त्यही पुदिनाको 25वटा गुण फाइदा बताउन गएको छु। नरिवलको तेलसँग पुदिना पिसेर मिश्रण बनाई घाँटी, नाक र छातीमा मालिस गरे श्वास प्रश्वासको समस्या हटेर जान्छ। नरिवलको तेलसँग पुदिना पिसेर त्यो मिश्रण बनाएर छातीमा, नाकमा र घाँटीमा मालिस गर्ने, श्वास प्रश्वासको समस्या कम हुन्छ। दमका बिरामीले पुदिनाको पात तातो पानीमा हालेर बाफ लिँदा अत्यन्तै लाभ मिल्छ। घरमा दमको बिरामी हुनुहुन्छ भने तपाईले दैनिक रूपमा प्रयोग गर्न सक्नुहुन्छ। हात खुट्टा वा जोर्नीको दुखाइमा बदामको तेलसँग पुदिनाको रस मिसाएर मालिस गरेमा आराम मिल्छ। पुदिनाको ताजा रस दिनको 2 पल्ट छालामा 20 मिनटसम्म लगाएर छोड्ने र चिसो पानीले धुनाले छालाको संक्रमण, दाग तथा डन्डीफोर आएमा हटेर जान्छ। पुदिनाको ताजा रसले त्यति ठुलो भूमिका निर्वाह गर्छ। गर्मीमा हुने मौसमी एलर्जीबाट बच्न पुदिनाको सेवन तथा यसको लेप लगाउनु अत्यन्तै उत्तम हुन्छ। 5वटा फाइदा मैले तपाईलाई बताएँ। यी 5वटा फाइदा बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। यसरी हाम्रा दैनिक जीवनमा देखिने ससाना समस्याहरूमा अस्पताल गइरहनु पर्दैन। पुदिनाको पात पिसेर निधारमा लगाएमा टाउको दुख्ने समस्याबाट मुक्ति मिल्छ। टाउको दुख्यो, सहनै गाह्रो भयो, अस्पतालसम्म, मेडिकलसम्म, स्वास्थ्य चौकीसम्म जान सक्ने अवस्था पनि छैन। पुदिनाको पात पिसेर निधारमा लगाउनुस्। पुदिनाको पातको धुलोलाई चिनीसँग मिलाएर खाएमा पेट दुख्ने समस्या छ भने चट। पुदिनाको पातलाई तातो पानीमा उमालेर खाएमा रुगाखोकीको समस्या पनि समाधान हुन्छ। तपाईँ बिहान बेलुका र अर्को दिन बिहान 3 पटक तपाईँले पुदिनाको पातको रस खानुभयो भने पनि, तातो पानीमा उमालेर खानुभयो भने रुगा खोकी आफसे आफ आधा घटेर जान्छ। मैले बताइरहेको छु तपाईँलाई पुदिनाका 25वटा फाइदा, जसमध्ये 8वटा फाइदा बताइसकेको छु। अब नवौं नम्बरमा पुदिना र तुलसीको पात पानीमा उमालेर सेवन गर्दा ज्वरो निको हुन्छ। शरीरमा निको नहुने घाउ छ भने सफा पुदिनाको पात पिसेर लेप लगाउने गर्नुस्, त्यो पनि निको हुन्छ। ससाना नानी बाबुलाई झाडा पखाला लागेको छ भने दुधमा पुदिनाको पात उमालेर 2 चम्चाका दरले दैनिक 3 पटक खुवाएमा पनि झाडा पखाला निको हुन्छ। यसरी 11वटा समस्या, 11वटा फाइदा, सरी 11वटा फाइदा पुदिनाका फाइदामध्ये 25 फाइदामध्ये 11वटा फाइदा मैले तपाईलाई यहाँसम्म सेयर गरेँ। अब नम्बर 12मा पुदिनाको पात पिसेर नियमित अचार खाएमा पेटको समस्या निको हुन्छ। पेटसँग सम्बन्धित समस्याका लागि पुदिनाको अचार नियमित रूपमा खानुस्। धेरै खुर्सानी धेरै हालेर, पिरो चाहिँ होइन, आफूलाई फाइदा पुग्ने गरी खानुस्।
त्यसैगरी मूर्छा परेको व्यक्तिलाई पुदिना पिसेर सुँघाएमा मूर्छाबाट बिउझन्छ। प्रसवको समयमा हुने पीडा कम गर्न पुदिनाको रस निकै प्रभावकारी हुन्छ। प्रसव पीडामा रहेको बेलामा पनि पुदिनाको रस खुवाउनु असाध्यै उपयुक्त हुन्छ। पुदिना र चिनीलाई तातो पानीमा उमालेर समय समयमा पिउने गरेमा निर्बलता हट्छ। कमजोर मान्छे छ हैन, शरीरमा एकदमै स्टामिना कम भएको हैन, एकदमै गाह्रो भयो हैन, त्यस्तो फिल भयो भने पनि तपाईले पुदिना र चिनीलाई तातो पानीमा उमाल्नुहोस् र पिउने गर्नुहोस्, तपाईको निर्बलता हटेर जान्छ। पुदिना, प्याजको रस र कागतीको रस बराबर मात्रामा मिसाएर पिएमा हैजाको उपचार हुन्छ। पहिला पहिला हैजाको औषधि नहुँदा गाउँघरमा यस्तो धेरैले गर्थे र बाँचेका घटनाहरू आज धेरै अभिभावकहरूबाट, बुढा पुरानाहरूबाट पनि सुन्ने गरेको पाइन्छ। पुदिना, प्याजको रस र कागतीको रस बराबर मात्रामा मिसाउने र पिउने गर्नुहोस्, हैजाको समस्या निदान हुन्छ। 2 चम्चा पुदिनाको रस बिरेनुन मिसाएर मनतातो पानीसँग खाएमा पेट फुलेको, पेट ढाडिएको समस्या हराउँछ। पेट ढाडिने समस्या छ, कहिलेकाहीँ पार्टी कतै गइयो, खाइयो हैन, खाएर आइयो, अपच भयो, पचाउन एकदम गाह्रो भयो हैन, पेट फुल्यो, ढाडियो, पेट ढाडियो भने पनि 2 चम्चा पुदिनाको रस अनि बिरेनुन मिसाएर मनतातो पानीमा मिसाएर खाने गर्नुहोस्। चट 17वटा टिप्स मैले यहाँसम्म आइपुग्दा तपाईँलाई बताएँ। घरेलु पुदिनालाई प्रयोग गर्न जानियो भने यति धेरै प्रभावकारी छ पुदिना, यति धेरै लाभ मिल्छ हामीलाई। तुलसी र कालो मरिचसँग पुदिना मिसाएर खाएमा, सुन्नुहोस् है, तुलसी र कालो मरिचसँग पुदिना मिसाएर खाएमा ग्यास्ट्रिकबाट लाभ मिल्छ। तपाईलाई ग्यास्ट्रिकले एकदमै दुःख दियो भने पनि तुलसीको पात, कालो मरिच र पुदिना मिसाएर खाने गर्नुहोस्। नियमित पुदिनाको पात चपाएर खाएमा पनि मुख गनाउने तथा दाँत दुख्ने समस्या निको हुन्छ। मुखबाट हुस्स गनाउने हैन, मुख गनाउने समस्या छ, दाँत दुख्ने हैन, त्यस्तो समस्याहरूमा पनि पुदिनाले ठुलो फाइदा पुर्याउँछ। पुदिनाको पत्तालाई कागतीको रसमा मिलाएर खाएमा बान्ता हुँदैन। बान्ता भइदियो भने पनि पुदिनाको पत्तालाई कागतीको रससँग मिलाएर खानुस्, त्यसले पनि फाइदा पुग्छ। पिनासको समस्या भएकाहरूले प्याज र पुदिनाको रस मिलाएर नाकमा नियमित हाल्ने गर्नुहोस्, पिनासको समस्या समाधान हुन्छ। दाँत दुख्ने, गिजा सुन्निने समस्या छ भने सलादमा दिनहुँ पुदिना चपाएर खानुहोस्, निकै लाभ मिल्छ। बुझ्नुभयो नि तपाईँले? 22वटा टिप्स मैले यहाँसम्म आइपुग्दा दिएँ तपाईँका लागि। 25 फाइदा मैले यो श्रृङ्खलामा तपाईँलाई सेयर गर्ने बाचा बाँधेर यहाँसम्म आइपुगेको छु। निमोनियाका बिरामीलाई पुदिनाको रस र मह मिलाएर खुवाउनुहोस्, लाभ मिल्छ। बाडुल्की वा हिक्क हिक्क आउने समस्या छ, पुदिनाको रस जुन पुदिनाको रस मनतातो पानीमा पिएमा च्वाट्टै हुन्छ। बिग्रेको मासिक धर्म छ हैन, तपाईको मासिक स्राव बिग्रेको छ, नियमित एउटै समयमा हुँदैन, मासिक धर्म बिग्रेको छ भने नियमित गर्नका लागि, नियमित पार्नका लागि, गर्भाशय सक्रिय पार्नलाई पनि यो निकै उपयोगी छ। पुदिनाको सुकेको पातको धुलो महसँग मिसाएर दिनमा 2-3 पटक खानाले मासिक धर्म र गर्भाशयलाई सक्रिय पार्छ। तर बहुउपयोगी पुदिनाको सेवन बढी भयो भने स्वास्थ्यमा, जस्तो मृगौलामा पत्थरी निम्त्याउन सक्छ है। फेरि एउटा यो बेफाइदाको कुरा मैले यहाँ तपाईँलाई बताएँ। पुदिना बहुउपयोगी छ, तर यसको सेवन लापरवाहीपूर्वक भयो, यसको सेवन बढी भयो भने मृगौलामा पत्थरीको समस्या निम्त्याउन सक्छ। चेतना भया तपाईँले बुझ्नुभयो नि यहाँसम्म। अलिकति ख्याल गर्नु पर्यो। कुनै चिजलाई पनि उचित ढङ्गले, उचित तरिकाले सेवन गर्न जान्नुपर्छ। यसरी 25वटा टिप्स मैले पुदिनाका 25 फाइदा भन्ने शीर्षकमा जानकारी दिएँ। तपाईँको स्वास्थ्यप्रति हामी पनि सचेत छौँ। हामीले दैनिक रूपमा प्राप्त गरिरहने, दैनिक रूपमा हाम्रो घर आँगनमा पलाउने, घर आँगनमै उम्रिने, सजिलैसँग हुर्कने पुदिनालाई प्रयोग गर्न जान्यो भने यति धेरै समस्याको औषधि बन्दो रहेछ। यस अन्तर्गत मैले तपाईँलाई जानकारी दिएँ। आज एलोपेथिक औषधिको जमाना छ। त्यसो त आयुर्वेदिक औषधिको पनि एक खालको बजार छ, तर हामी जन्मेदेखि नै तरकारीमा, फलफुलमा, हरेक खाद्य सामग्रीमा औषधि प्रयोग भएको हुन्छ। औषधि प्रयोग नगरेसम्म त्यो खाद्य सामग्री आएकै हुँदैन हामीसम्म। त्यसैले पनि आयुर्वेदिक चिजहरूले को असर कम हुन्छ, आयुर्वेदिक चिजहरूको असर हामीमा कम ढिलो देखिन्छ। त्यसैले पनि हामीलाई आज खायो कि अहिले 1 घन्टामा 2 घन्टामा ठिक गर्ने खालको औषधि चाहिन्छ। तर हामीले जति एलोपेथिक औषधिहरू हामी ग्रहण गरिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, सेवन गरिरहेका हुन्छौँ, त्यसले एउटा रोगको निदान त गरिरहेको हुन्छ भने अर्को रोग जन्माइरहेको हुन्छ। त्यसैले सकेसम्म हामीले यस्ता घरेलु औषधिहरू प्रयोग गर्न जानियो भने त्यसले हामीलाई बेफाइदा कम गर्छ, हानि कम गर्छ। भलै हामीलाई बिस्तारै फाइदा गर्ला तर असर कम हुन्छ। जस्तो हामीले सिटामल खायौँ, डिकोल्ड खायौँ, निम्स खायौँ, हामीले एउटा समस्याको औषधि खायौँ भने अर्को समस्या बिस्तारै जन्मिरहेको हुन्छ। त्यसैले त आज हाम्रो आयु छोटो बनिरहेको छ। तसर्थ यस्ता घरेलु औषधिहरू, यस्तै तपाईँ हाम्रै घर आँगनमा पाइने सामग्रीहरू प्रयोग गरेर हामीले रोगको निदान खोज्यौँ भने साँच्चीकै त्यसको फाइदा 100% हुन्छ। यस मानेमा मैले तपाईँका लागि जानकारी दिएँ पुदिनाका 25 फाइदा। गर्मीमा पुदिना त यति लाभप्रद हुन्छ कि अहिले त पुदिनाको रस, पुदिनाको जुस खान कति मजा आउँछ गर्मी मौसममा। तपाईँ हामीलाई धेरैलाई अनुभव पनि छ, कतिलाई अहिलेसम्म खाएको छैन, खाउँ त भन्ने पनि लाग्ला। एकदमै इनर्जी दिन्छ। तपाईँलाई थकानको महसुस भएको छ भने पुदिनाको जुस रस खानुहोस्, त्यसले एकदमै धेरै फाइदा पुग्छ। जे होस्, तपाईँको स्वास्थ्यप्रति हामी मात्र होइन, तपाईँ स्वयं सचेत रहनुपर्छ। सबभन्दा पहिला गन्तव्यमा पुग्नु छ भने जसलाई गन्तव्यमा पुग्नु छ उसैले खुट्टा लम्काउनुपर्छ। पछाडिबाट धकेलेर अगाडिबाट तानेर ऊ गन्तव्यमा पुग्न सकिँदैन। त्यसैले हिँड्ने तपाईँ हो, गर्ने तपाईँ हो। पछाडिबाट धकेलेर अगाडिबाट तानेर गन्तव्यमा पुग्न सकिँदैन। यस मानेमा मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँको स्वास्थ्यप्रति सबभन्दा पहिला तपाईँ स्वयं नै सचेत रहनुपर्छ। तपाईँको स्वास्थ्य तन्दुरुस्त रहोस्, तपाईँको शरीर निरोगी रहोस्, यही चाहना र कामना गर्दै छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।